जय श्रीमन्नारायण, जय श्री हरि। आज हामी कुरा गर्दैछौँ आउँदै गरेकी हरिशयनी एकादशी अर्थात् ठुली एकादशी, तुलसी रोप्ने एकादशी, जो 2082 साल असार महिनाको 22 गते आइतबारको दिन, तारिकले भन्नुपर्दा जुलाई 6 2025, 2025 जुलाई 6 तारिकको दिन हरिशयनी एकादशी परेकी छन्, जसलाई हामी ठुली एकादशी पनि भन्छौँ। यो ठुली एकादशीको बेलामा के गर्नुपर्छ, के गर्नु हुँदैन? 24वटा एकादशीमा दुईटी एकादशी विशेष छन्, हरिशयनी एकादशी र हरिबोधनी एकादशी, जसमा हामीले निर्जला एकादशीको दिनमा छरेको तुलसीलाई हरिशयनी एकादशीको दिनमा रोप्छौँ। तुलसी रोप्ने विधि के हो, कता फर्केर रोप्नुपर्छ, रोप्दा के भन्नुपर्छ आदि आदि विषयको जानकारी, हरिशयनी एकादशीमा के के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारीको यो छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। ध्यान दिएर यसलाई श्रवण गर्नुहोला। सँगसँगै अर्को कुरा, चतुर्मासा आरम्भ हुँदैछ, हरिशयनी एकादशी पनि अब 22 गते आरम्भ हुँदैछ। सँगसँगै यति बेला गुरु अस्तको हल्ला छ। त्यो गुरु अस्त कहिलेसम्म छ त भन्दा 22 गतेसम्म गुरु अस्त पनि छ। धेरैले प्रश्न गर्नुभएको छ, गुरुजी हरिशयनी एकादशीलाई राम्रोसँग मान्नुपर्ने, तीर्थमा गएर स्नान गर्नुपर्ने, त्यति बेला त गुरु अस्त परेको छ नि, के हुन्छ नि भन्नुभएको छ। गुरु अस्त परेर केही फरक चाहिँ पर्दैन र पनि 2082 साल असार महिनाको 22 गते गुरु उदय पनि हुँदैछन्। अस्त भएका गुरु उदय हुँदैछन्। 6:53 गुरुको उदय हुँदैछ। त्यही भएर साँच्चै गुरु अस्तलाई मान्नेहरूले 2082 साल असार महिनाको 22 गते 7 बजेपछि मात्रै अन्य कार्य गर्दा पनि होइन, गुरु अस्तलाई मान्नुहुन्छ तपाईँहरूले, गुरु अस्त भएका बेलामा किन तीर्थमा जाने, गुरु अस्त भएका बेलामा किन यस्तो गर्ने, किन शुभ कर्म गर्ने भन्ने लाग्छ भने असार महिनाको 22 गते बिहान 7 बजेपछि गुरु उदय भएपछि पनि गर्न सक्नुहुन्छ। सँगसँगै यस्ता नित्य नैमित्तिक कार्यहरूमा बिहान स्नान गर्ने, तुलसीमा बत्ती बाल्ने, यस्ता तुलसी सम्बन्धी, शालग्राम सम्बन्धी, भगवानका आराधना सम्बन्धी विषयमा गुरु अस्त शुक्र अन्धले केही फरक पार्दैन। मजाले हजुरहरू दशमीको दिनमै कुनै देवघाट, त्रिवेणी, कुनै तीर्थमा गएर स्नान गर्ने इच्छा गर्नुभएको छ भने गुरु अस्त भनेर केही फरक पर्दैन। हजुरहरू शनिबारकै दिन 21 गते कुनै तीर्थमा गएर रात्रि बास बसेर भोलिपल्ट 22 गते स्नान आदि गरेर तीर्थ गरेर हरिशयनी एकादशीको दिनमा गण्डकी आदि, कोशी आदि नदी नुहाएर फर्किन सक्नुहुन्छ। यसले कुनै बाधा व्यवधान गर्दैन, गुरु अस्त भएर केही फरक पर्दैन। र पनि हजुरहरूलाई केही सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै अति नै हजुरले बार्नुहुन्छ, गुरु अस्तलाई एकदमै ख्याल गर्नुहुन्छ भने 7 बजेपछि जे गर्ने हो, स्नान गर्ने अथवा दान गर्ने अथवा हरिशयनी एकादशीको दिनमा तपाईँलाई जे कर्म गर्ने इच्छा छ त्यो 7 बजेपछि मात्रै गर्नुहोला। सँगसँगै अरू अरू एकादशी नबसेकाले यो एकादशीमा कसरी बस्ने, हामी त 24वटा एकादशी अरू बस्न सक्दैनौँ, यी दुईटा एकादशी बस्ने गरेको छ, कसरी बस्ने भन्नुहुन्छ भने हरिशयनी एकादशी र हरिबोधनी एकादशी, ठुलो एकादशीलाई विशेष तपाईँहरूले ख्याल गर्नुहुन्छ भने दशमीको दिनदेखि नै चोखो नितो हुनुपर्छ। एकादशीको व्रत बस्नेले दशमीको दिनदेखि नै चोखो खाने, चोखो व्यवस्था गर्ने, एकादशीको दिनमा पनि सकेसम्म फलाहारहरू लिने, सकिन्छ भने त फलाहार पनि नलिने, जल पिएर बस्ने, सकिँदैन भने फलाहार लिने, सकेसम्म अन्न नलिने। द्वादशीको दिनमा पनि 12 बजेभन्दा अगाडिसम्म केही नलिने, 12 बज्नभन्दा अगाडि 11 बजेपछि 12 बजे भित्रमा ब्राह्मणहरूलाई दान दिएर कुनै शुभ कार्य गरेर, कुनै पूजाआजा गरेर, तुलसीको मठमा पूजा गरेर अथवा कुनै मन्दिरमा गएर पूजाआजा गरेर द्वादशीको दिनमा चोखो नितो भएर चोखो भोजन गर्ने द्वादशीको लागि पनि ख्याल गर्नुपर्ने हुन्छ एकादशी व्रत बस्नेहरूले। सँगसँगै एकादशीको दिनमा तीर्थमै गएर स्नान गर्नुपर्छ भन्ने लाग्यो भने सकेसम्म नजिकै तीर्थ छ भने यी ठुली एकादशीमा चाहिँ कुनै तीर्थमा गएर, कुनै जलाशयमा गएर राम्रोसँग स्नान गर्ने, आफ्ना पितृहरूलाई सम्झेर तर्पण दिने गर्नु चाहिँ पर्छ। सकिँदैन भने घरमै ठुली एकादशीको दिनमा बाल्टीमा पानी भरेर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु भनेर जलमा सबै तीर्थलाई आह्वान गरेर तीर्थ बोलाएर स्नान गरेर तीर्थै स्नान गरेको सम्झिएर एकादशीको दिन व्रत बस्नु पर्दछ। अनि सँगसँगै त्यो दिन त तुलसी रोप्ने पनि भन्छन्। तुलसी कति बेला रोप्ने त? तुलसी रोप्ने समय हुन्छ होला भनेर भन्दा तुलसी बिहानदेखि बेलुकासम्म जति बेला रोप्दा पनि हुन्छ। तपाईँ चोखो नितो पवित्र भएर रोप्नुपर्ने हुन्छ। अब कतिले के गर्नुहुन्छ, बिहानै खाली पेटमै रोप्ने भन्नुहुन्छ। बिहान 7 बजेपछि गुरु अस्त हजुरको 7 बजेसम्म गुरु अस्त भएको हुँदा 7 बजेपछि नै गुरु अस्त खुलिसकेपछि नै हजुरहरूले तुलसी रोप्न सक्नुहुन्छ। तुलसी रोप्दा यति बेला भन्ने छैन, पूर्वतिर फर्किएर तुलसी रोप्न मिल्छ। सकेसम्म तुलसीलाई जमिनमा रोप्ने। अब जमिन छैन, तपाईँको चाहिँ सहर बजारमा भाडामा बस्नुहुन्छ, छतमा बस्नुहुन्छ, अनि जमिन छँदै छैन भने अब गमलामा रोप्ने। तर तुलसी चाहिँ बिहानदेखि बेलुकासम्म, कतिले बेलुकामा साँझका बेलामा रोपेपछि पानी सानी हालेर ओइलाउँदैन, सूर्यले त्यसलाई चाहिँ मुर्झाउन दिँदैन भनेर पनि बेलुकामा रोप्नुहुन्छ। बेलुकामा रोप्दा पनि फरक पर्दैन। हजुर चोखो हुनुहुन्छ, पवित्र हुनुहुन्छ भने बेलुकामा रोप्न पनि मिल्छ। तर रोकेको पवित्र चाहिँ बिहानमै रोप्ने, अलि छायामा राख्ने, पानी हालिदिने गर्यो भने तुलसी बिहानै खाली पेटमै चोखो शुद्ध भएका बेलामै रोप्दा राम्रो हुन्छ। भूमि जे छ, गमला जे छ, त्यसमा रोप्न मिल्छ। हजुरहरूले सकेसम्म भूमि भेट्टाउने, नभए गमलामा रोप्ने। रोप्नभन्दा अगाडि के गर्ने त भन्दा तुलसी रोप्नभन्दा अगाडि त्यो भूमिमा थोरै जौतिलको जलले सेचन गरेर, जौतिलको पानीले यसो भूमिलाई चोख्याएर अनि कुटो कोदालो जे छ त्यो कुटो कोदालोलाई पनि यसो चोख्याएर भूमिलाई नमस्कार गरेर, किन एकादशीको दिन छ, एकादशीको दिनमा जमिनमा कुटो कोदालो चलाउँदाखेरि दोष लाग्ला भनेको भएर भूमिलाई पनि नमस्कार गरेर यसो फुल पुष्प छोडिदिएर त्यो खन्ने कुरालाई पनि अथवा केही चिजलाई पनि यसो फुल पुष्प छोडेर नमस्कार गरेर अनि त्यो भूमिलाई खनेर तुलसीलाई हजुरहरूले रोप्न सक्नुहुन्छ। अब निर्जला एकादशीमा हजुरहरूले तुलसी छर्नु भएको छ, अब त्यसलाई उखाल्न पर्यो अनि लिएर गएर रोप्न पर्यो। त्यसै केही नभनिकन उखाले हुन्छ कि केही भनेर उखाल्नुपर्छ भनेर सोच्नुभयो भने चाहिँ भन्न जान्नुहुन्छ, तपाईँलाई श्लोक कण्ठ गर्ने शक्ति छ, सामर्थ्य छ भने चाहिँ यसो भनेर तुलसीलाई उखाल्नु होला। के भन्नु?
मातस्तुलसी गोविन्द हृदयानन्दकारिणी नारायणस्य पूजार्थ चिनोमि त्वां नमोस्तुते।
त्यो तुलसी उखाल्ने बेलामा चाहिँ नारायण भगवानको पूजाको लागि मैले हजुरलाई उखाल्दैछु है। यो तुलसीको दल टिप्दा पनि यो श्लोक काम लाग्छ, तुलसी उखालेर रोप्दा पनि यो श्लोक काम लाग्छ। मातस्तुलसी गोविन्द हृदयानन्दकारिणी नारायणस्य पूजार्थम चिनोमि त्वाम नमोस्तुते। त्यसै खाली केही नभनिकन अब यो जान्नु भएन भने तुलस्यै नमः भनेर नमस्कार गरेर हरिशरणम हरिशरणम भनेर अथवा श्रीमन्नारायण श्रीमन्नारायण भनेर पनि तुलसीलाई उखालेर ठाउँमा लिएर गएर लगाउन सकिन्छ। तुलसी लगाउने बेलामा चाहिँ मातस तुलसी उखाल्ने बेलामा मातस तुलसी गोविन्द हृदयानन्दकारिणी नारायणस्य पूजार्थम चिनोमि त्वाम नमोस्तुते भनेर उखाल्ने अनि लिएर गएर तुलसीलाई लगाउने। तुलसी लगाइसकेपछि तुलसीमा जल हाल्ने बेलामा तुलसीलाई अब लगाएर लगाइसक्नुभयो, अब पानी हाल्ने बेलामा चाहिँ महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधिहरा नित्यम तुलसीत्वं नमोस्तुते भनेर यो श्लोक भनेर जल खनाउने, तुलसीको पूजा गर्ने। महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधिहरा नित्यम तुलसीत्वं नमोस्तुते भनेर यसैले तुलसीलाई मजाले भूमिमा लगाए पनि भयो। एउटा दुईटा तिनटा जतिवटा तुलसीको बगैँचा बनाए नि केही फरक पर्दैन। एउटा मात्रै लगाउनुपर्छ कि दुईटा मात्रै लगाउनुपर्छ भन्ने कुरामा केही छैन। जति लगाउनुहुन्छ घरैभरि तुलसीको बगैँचा लगाउनु भयो भने पनि अति राम्रो। तुलसीको बारी वृन्दावन हुन्छ तपाईँको घर नै, यो ख्याल गर्नुहोला। तुलसी यसै रजस्वला भएका नारीहरू हुन्छन् घरमा, प्राय पुरुषहरूले यस्तो काम गर्दैनन्, छोरी मान्छेलाई गर्ने भए। रजस्वला भएका नारीहरूले कति दिनमा तुलसी लगाउनुहुन्छ त भन्दा 5 दिनपछि लगाउनु। अब 7 दिन कुरेर नबस्नु, तुलसी वनस्पति हुन्, 5 दिनपछि चाहिँ तुलसी लगाउन मिल्छ। यदि ठ्याक्क तुलसी लगाउने बेलामा रजस्वला हुनुभयो भने हजुरले रजस्वला चोखिसकेपछि हजुरले पूर्णिमासम्म पनि लगाउन सक्नुहुन्छ। यदि सकिएन मिलेन भने कसैलाई मेरा घरमा तुलसी लगाइदिया न भनेर भन्न पनि सकिन्छ। यदि अरू कसैले लगाएका छन् भने पनि पछि लिएर आएर त्यो तुलसीलाई सार्न मिल्छ। रजस्वला भएका नारीहरूले त्यो गर्न मिल्छ, अरूलाई लगाइदिन भन्ने, अथवा पूर्णिमासम्म लगाउन पनि मिल्छ। जुठो सुतकमा पनि त्यही नियम हो। जुठो परेको छ भने, अब सुतक परेको छ भने पनि तुलसी लगाउन मिलेन, तुलसी रोप्न मिलेन भने अरूलाई रोप्न लगाइदिने वनस्पति हुन्, घरको बाहिरपट्टि हुन्छन्। अथवा चोखिएपछि पनि लगाउँदा केही सङ्कल्प गर्ने, मनमा सङ्कल्प गर्ने, चोखिएपछि लगाउन मिल्यो। अनि चतुर्मासा बस्ने इच्छा गर्नेहरूले, कतिले 4 महिनाभरि चतुर्मासा बस्ने इच्छा गर्नुहुन्छ, त्यही हरिशयनी एकादशीको दिनदेखि नै चतुर्मासा अब विशेष गरेर कलशहरू स्थापना गरेर बत्ती सत्ती बालेर चतुर्मासा आरम्भ गर्न इच्छा गर्नुभएको छ भने 7 बजेपछि नै, गुरु उदय भएपछि नै कलश स्थापना गरेर बत्ती बालेर चतुर्मासाभरि मैले एउटा नियम लिन्छु भनेर 4 महिनाभरि कार्तिकमा हरिबोधनी एकादशीसम्म यो नियम लिन्छु भनेर तपाईहरुले चतुर्मासाको आरम्भ पनि गर्न सक्नुहुन्छ। अनि त्यति बेला 4 महिनासम्म तुलसीमा बत्ती बाल्ने, तुलसीलाई जल चढाउने यो कार्य गर्न सकिन्छ। अनि तीर्थ जान नसकेकाले ठुली एकादशीमा त तीर्थमै गएर स्नान गर्नुपर्ने हुन्छ भन्नेहरूले तीर्थ जान नसकेकाले घरमै तीर्थको परिकल्पना गरेर हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। एकादशी, ठुली एकादशी, जुन एकादशी 2082 साल असार महिनाको 22 गते आइतबारको दिन, तारिकले भन्नुपर्दा जुलाई 6 तारिक 2025 मा परेकी छन्। हजुरहरूले विधिपूर्वक यो एकादशीलाई, यी दुई एकादशीलाई चाहिँ मान्नुहोला। तुलसी राम्रोसँग तुलसीलाई रोप्नुहोला। फेरि पनि हजुरहरूलाई जानकारी गराएँ, तुलसी उखाल्ने बेलामा र तुलसी लगाउने बेलामा, तुलसीलाई जल हाल्ने बेलामा केही न केही भनेर लगाउनुहोला, निस्लो लगाउन हुँदैन। यिनै हरिशयनी एकादशी सम्बन्धी छोटो मिठो जानकारीको यो भिडियो लिएर उपस्थित भएको थिएँ। हजुरहरूलाई केही अन्य जानकारी लिनु छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ। कसैको त्यही दिन श्राद्ध आदि परेको हुनसक्छ, श्राद्ध पर्यो भने के गर्ने, त्यही दिन अब तुलसी लाउनु हुन्छ कि हुँदैन, श्राद्ध परे पनि तुलसी लगाउनुहुन्छ। तुलसी सम्बन्धी, हरिशयनी एकादशी सम्बन्धी कुनै पनि जानकारी लिन छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नुहोला, म हजुरहरूलाई उत्तर पस्किनेछु भन्दै यो छोटो मिठो हरिशयनी एकादशी एवं तुलसी पूजन र तुलसी रोप्ने विधिको यो भिडियोबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय सीताराम।